जेनजी विद्रोह सेप्टेम्बर 8 नेपाली तिथि मिति अनुसार भाद्र 23 गते जुन किसिमको माहौल यो देशमा देखियो, तपाईकै अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशको राज्य सत्ता हाँकिरहनु भएको थियो। यो अवस्था सिर्जना हुनुमा कसको दोष ठान्नुहुन्छ सुरुवातमा?
अब जेनजी आन्दोलनमा उठेका मुद्दाहरूको ग्राभिटीको आधारमा हेर्नु पर्यो, कसलाई दोष र दिने लिने भन्दा पनि जेनजी आन्दोलनको माध्यमबाट भ्रष्टाचार नियन्त्रण र सुशासन र राजनैतिक स्थायित्वको सन्दर्भमा जुन मुद्दाहरू उठाएर जेनजी पुस्ताले यो आन्दोलन गरेको छ र उठाएका मुद्दाहरूमा हामी सबैले उठाएका मुद्दाहरूप्रति हामीले हार्दिक समर्थन गरेकै छौँ। मुद्दाको बारेमा हाम्रो कुनै जेनजीले गरेको आन्दोलनमा हामीले असहमति राखिराख्नुपर्ने कुनै विषय छैन। र जेनजी आन्दोलनको नाममा जुन तहको घुसपेट भएर 24 गते नेपाल राष्ट्रमा जुन खालको वितण्डता भयो, केन्द्रीय प्रशासन भवनदेखि लिएर सरकारी भवनहरू, व्यक्तिका उद्योग धन्दा काल कारखानाहरू, वैयक्तिक सम्पत्तिमाथि जुन खालको तोडफोड भयो, सरकारी सम्पत्तिको जुन लार्ज स्केलमा चाहिँ क्षति भयो, त्यो चाहिँ एउटा गम्भीर विषय छ। त्यहाँ जेनजीहरू देखिएका छैनन्, त्यो जेनजीहरूले गरे भन्ने हाम्रो आरोप छैन। जेनजीको नाममा भएको तोडफोड ज्यादतीको यी दुवै घटनाको निष्पक्ष छानबिन गरेर दोषी उप कारवाही गर्नका निम्ति हामीले पार्टीका तर्फबाट औपचारिक रूपमा भनेका छौँ र सरकारले एउटा छानबिन समिति पनि बनाइसकेको छ र छानबिन समितिले बिना आग्रह बिना पूर्वाग्रह तथ्यका आधारमा सबै घटनाहरूको वस्तुनिष्ठ छानबिन गरेर त्यसको कारबाहीको प्रक्रिया अगाडि बढाओस् भन्ने विषयमा त हामीले बडा स्पष्ट ढङ्गले नै भनेका छौँ। त्यसो हुनाले अब छानबिन समिति बनिसकेको सन्दर्भमा अब फलानाले यो गर होला, फलानुतिर तिर तेर्स्या भनेर भन्नु त्यो नाजायज हुन्छ, त्यो प्रतिशोधात्मक हुन्छ, त्यो चाहिँ चाइल्डनेस हुन्छ, चाइल्डनेस।
जस्तो अब 23 गतेको कुरा गरौँ, थोरै 23 गतेको कुरा गरौँ।
त्यसो हुनाले मैले सुने न, सुन्नु न, मेरो कुरा राखिदिनु न।
तत्कालीन बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता छोडिदिएको भए, पद छोडिदिएको भए, अलिकति छलफल गरिदिएको भए यस्तो अवस्था आउँथेन।
त्यस कारणले के हो भन्दाखेरि अब सबैले गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समितिलाई सहयोग गर्ने हो र त्यसको रिपोर्टका आधारमा मात्रै व्यक्तिहरू उप कसलाई कारवाही गर्ने हो, कसलाई के गर्ने हो भन्ने कुरा चाहिँ तपाईँले आयोग गठन भइसकेपछि फेरि आग्रह पूर्वाग्रहको आधारमा फलानालाई यो गर र त्यो गर भनेर हामीले कस्तो खालको लोकतन्त्रको चाहिँ परिकल्पना गरेका छौँ त? यो लोकतन्त्रमा मान्छे बाँच्न पाउँदैन, कुरा यो चाहिँ हो क्या, गम्भीर कुरा चाहिँ।
यो अवस्थामा सरकारले 23 गते विवेक पुर्याइदिएको भए पनि यो अवस्था सिर्जना हुन्थेन भन्ने प्रश्न त छ नि राजेन्द्रजी।
त्यो मैले भनिसकेँ नि त तपाईँलाई, एउटा घटना घटेको साँचो हो। जेनजीहरूमाथि जुन खालको चाहिँ ज्यादती भयो, जुन खालको चाहिँ उहाँहरूले बलिदान गर्नुपर्ने परिस्थिति आयो, त्यसप्रति सिङ्गो देश शोकाकुल छ। हाम्रो पार्टीले पनि उहाँहरूलाई औपचारिक रूपमा शहीदको सम्मान गरिसकेको छ, संविधान दिवसको चाहिँ उपलक्ष्यमा हामीले गरिसकेका छौँ भनेपछि त्यो चाहिँ खेदजनक छ, त्यो चाहिँ के अरे भनौँ पीडादायक छ, सिङ्गो देश चाहिँ दुःखमा होमिएको छ भन्ने कुरा हामीले भनिसकेपछि अब विषय कहाँ केन्द्रित गर्नु पर्यो भन्दाखेरि छानबिन आयोगले, न्यायिक आयोगले स्पष्ट ढङ्गले तथ्यपूर्ण विवरणमा आधारित भएर घटनाको छानबिन गर्ने र दोषी उप कारबाही गर्ने त्यो दिशातर्फ चाहिँ अगाडि देश अगाडि बढिसकेको हुनाले हामीले त्यसको चाहिँ रिजल्ट पर्खेर बस्नुपर्छ।
अब
अहिले रिजल्ट पर्खेर बस्ने र आयोगलाई चाहिँ हामीले सहयोग गर्ने दिशामा अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
पछिल्लो समयको समाचार तपाईँले सुन्नु भएको छ कि छैन? तपाईँका पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसैगरी गृहमन्त्री रमेश लेखक, आरजू राणा देउबा, शेरबहादुर देउबा लगायतकाहरूको पासपोर्ट रोक्का गर्दैछ सरकार, त्यसमा छलफल भइरहेको छ। सुन्नुभयो यो खबर?
होइन, समाचार त सुनियो कि, तर डेमोक्रेटिक आन्दोलनमा यति ठुलो चाहिँ के अरे भनौँ योगदान गरेका नेताहरू देश छोडेर भाग्छन् भन्ने जो आशंका गरिरहेको छ नि, त्यो गलत छ। कोही भाग्दैन, कोही भाग्दैन। आयोगले निष्पक्ष रूपले छानबिन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। सबैले कारबाहीलाई चाहिँ न्यायसङ्गत, न्यायपूर्ण ढङ्गले बिना भेदभाव, बिना पूर्वाग्रह आग्रहका आधारमा आयोगले दिएको प्रतिवेदनको आधारमा मान्छेमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। नभए तपाईँले प्रतिशोध छाङ्ने ढङ्गले, उत्तेजनामा आवेशपूर्ण ढङ्गले व्यक्तिहरू उप गरिने व्यवहारले यो चाहिँ के अरे भनौँ, जेनजी आन्दोलन पछि चाहिँ कुनै दलका मान्छेले देशमा बाँच्न नपाउने भन्ने त कुरा होइन होला नि त।
पास।
यो लोकतन्त्र त दलसहितको लोकतन्त्रको परिकल्पना गरेको कि दलमाथि प्रतिबन्ध लगाएर नयाँ खालको निरङ्कुश शासन व्यवस्थाको हामीले परिकल्पना गरेका छौँ। हामीले बुझेको त के हो भने हिजो सम्माननीय प्रधानमन्त्रीजीको जो चाहिँ उहाँको चाहिँ देशवासीको नाममा जो सम्बोधन भयो, सम्बोधनलाई हेर्दा त उहाँले चाहिँ प्रष्टै कुरा गर्नुभयो, संविधान संशोधनको विषय, शासकीय स्वरूपमा परिवर्तनको विषय त यो निर्वाचनपछि बन्ने सरकारले गर्ने कुरा, यो सरकारसँग टिआर होइन भनेर भनिसक्नु भएको छ उहाँले त्यसलाई। तर एउटा कुरा चाहिँ हिजो के देखियो भने उहाँले सबै पक्षलाई आह्वान गर्नुभयो, निर्वाचनमा राजनीतिक दलहरूलाई त आह्वान गरेको परिस्थिति त भएन नि त। त्यसो हुनाले दलसहितको निर्वाचनको परिकल्पना गरेको हो भन्ने लाग्छ मलाई, दलसहितको लोकतान्त्रिक गणतन्त्रको परिकल्पना गरेको हो भन्ने लाग्छ मलाई, दलसहितको लोकतन्त्रको परिकल्पना गरेको हो भन्ने चाहिँ हामीलाई लाग्छ। दलभिन्न लोकतन्त्र कस्तो लोकतन्त्र हुन्छ? त्यसकारण
तपाईहरु तयार हुनुहुन्छ लोकतान्त्रिक राज्यमा जति पनि दलहरू स्थापित छन् ती दलहरू फागुन 21 गते निर्वाचनमा जान पनि तयार छन् र पछिल्लो समय तपाईका शीर्ष नेताहरूका पासपोर्ट रोक्नेदेखि लिएर अनुसन्धानको दायरामा ल्याउने जुन विषयहरू आएका छन् छानबिनका लागि सबै तपाईहरु तयार हुनुहुन्छ हैन?
हामी छानबिनको लागि तयार छौँ, छानबिनको लागि तयार छौँ। र तपाईँको टेलिभिजन मार्फत म प्रश्न के भन्न चाहन्छु भन्दाखेरि लोकतान्त्रिक व्यवस्थालाई सुदृढ र बलियो बनाउने कुरा भनेको चाहिँ यो लोकतान्त्रिक व्यवस्थाको विकल्प भनेको लोकतान्त्रिक गणतन्त्रको विकल्प उन्नत स्तरको गणतन्त्र हो। लोकतन्त्रको विकल्प भनेको चाहिँ उन्नत स्तरको लोकतन्त्र हो। दलहरूलाई चाहिँ के अरे बाइपास गरेर दल देशमा भएर सन्तासको वातावरण तयार गरेर निर्वाचनको परिकल्पना गर्ने चाहिँ कस्तो खालको निर्वाचन गरिराख्नु भएको छ तपाईँहरूले? पहिले म सरकारलाई र सरकार सम्बन्ध पक्षलाई म के भन्छु भने देशभरि चाहिँ निर्वाचनको वातावरण तयार गर्नु पर्यो। सबै राजनीतिक दलका गतिविधिहरू निर्बाध रूपमा गर्न पाउनु पर्यो। ओपिनियनको आधारमा, मान्छेका विचार, नीति, सिद्धान्त, कार्यक्रमको आधारमा चाहिँ अगाडि बढ्न पाउनु पर्यो। हामीले त देखिरहेछौँ, हेर्नुहोस्, जेनजीहरूले त्यत्रो त्याग बलिदान गरे, तर उनीहरूको न नेतृत्व न एजेन्डा चाहिँ अपहरण भएको परिस्थिति देखिरहेछौँ हामीले त। जेनजीको प्रतिनिधि को छ सरकारमा अहिले?
जेनजीका प्रतिनिधिहरूले आफ्ना प्रतिनिधिहरू पठाइरहेका छन् भन्ने सुन्नमा आएको छ।
आन्दोलनकारीको प्रतिनिधि होइन, आफ्ना प्रतिनिधि हौँ भनेर चाहिँ कसका प्रतिनिधि बसिरहेछन् त्यो त अब समयले पुष्टि गर्दै जान्छ। मेरो आग्रह के हो भने सिङ्गो जेनजी पुस्तालाई पनि
तपाईको आशंका भनेको जेनजीले पठाएका प्रतिनिधिहरू होइनन्, अहिलेको सरकारमा भएकाहरू हो।
होइन, कोही त जेनजीको त्यहाँ हामीले अनुहारै देखेनौँ। 74 वर्षीय र 80 वर्षीय जेनजीहरू देखिरहेछौँ। जेनजी भने के हो? त्यसो हुनाले जेनजीहरू पनि मैले त के देखिरहेको छु, जेनजीको एजेन्डा अपहरण नहोस्, जेनजीको नेतृत्व अपहरण नहोस्, जेनजीले उठाएका मुद्दाहरू अपहरित नहुन्, जेनजीले उठाएका मुद्दाहरू सही छन्, सुशासनको मुद्दा सही हो, भ्रष्टाचार नियन्त्रणको मुद्दा सही हो, राजनीतिक स्थायित्वको मुद्दा सही हो, ती मुद्दाहरूलाई हामी दिलदेखि चाहिँ सेल्युट गर्न तयार छौँ। हामीले गरिरहेको
दलहरू क्षमा याचना गर्न तयार छन्, दलहरू अब सुध्रिन तयार छन् नेपालका राजनीतिक दलहरू।
होइन। किन क्षमा याचना गर्न तयार छैन? नेपाली जनतामा उनीहरूले कुनै कमजोरी गरेका छन्, यो राष्ट्रका विपक्षमा उनीहरूले कमजोरी गरेका छन्, भ्रष्टाचार गरेका छन् भने तिनीहरूले क्षमा याचना गरेर जनतालाई 10 औँलाले के अरे ढोगेर नमस्कार गरेर गल्ती भयो भनेर आत्मआलोचना गरेर अगाडि जान दलहरू तयार छन् र तयार हुनुपर्छ।
तर रिफर्म गर्नका निम्ति तपाईहरु तयार हुनुहुन्न? फेरि नेकपा एमाले भित्र अर्ली महाधिवेशन बोलाउन तयार हुनुहुन्छ तपाई नेतृत्व फेर्नका निम्ति?
रिफर्म गर्न पनि हामी तयार छौँ। रिफर्म चाहिँ मिडियामा रिफर्म हुँदैन। तपाईँलाई म विनम्रतापूर्वक अहिले मैले केही साथीहरू एकदम पुनर्गठन कि पुनर्गठन भनेर कुदिरहनु भएको छ। पुनर्गठन त पार्टीको आन्तरिक जीवनमा, आन्तरिक फोरममा बहस गर्नु पर्यो। हामीले भनिरहेछौँ पार्टीले तयार गरेका आन्तरिक फोरमहरूबाट पार्टीको नेतृत्वको बारेमा, नीतिको बारेमा, सिद्धान्तको बारेमा, बाटोको बारेमा जति पनि मुद्दाहरू उठेका छन् पार्टीको आन्तरिक फोरममा हामी छलफल गर्छौँ र हामीले पुनर्गठन आवश्यक छ पुनर्गठन गर्छौँ। त्यो नेतृत्वमा पुनर्गठन आवश्यक छ नेतृत्वमा नै गर्छौँ, नीतिमा पुनर्गठन गर्छ नीतिमा नै गर्छौँ। तर कहाँ गर्छौँ भन्दाखेरि मिडियामा गर्ने होइन, अनलाइनमा गर्ने होइन, सोसल मिडियामा गर्ने होइन, पार्टी कमिटीका औपचारिक फोरमबाट लिने फैसलाहरू चाहिँ हामीले तयार गर्नुपर्छ। त्यसै हुनाले अब लगातार दसैँपछि हाम्रा सबै नेसनल फोरमहरू हामी आयोजना गर्छौँ। अहिले हामी आन्तरिक रूपमा व्यापक बहस र छलफल गरिरहेछ हाम्रो पार्टी नेतृत्व। त्यसै हुनाले ती फोरमहरूबाट हामी समग्र यो घटना वस्तुस्थिति, यो अहिलेको मुलुकको चाहिँ लोकतन्त्र चाहिँ तपाईँलाई अपहरित जस्तो भइरहेछ। मान्छेले आफ्नो कुरा सबै संश्रयका बाटोमा हिँड्दाखेरि मान्छेहरूले त्रसित छन् मान्छेहरू।
एउटा कुरा बताइदिनुहोस् राजेन्द्र गौतमजी,
यो वातावरण सुन्नु न, यो वातावरणलाई चाहिँ सरकारले एउटा कुल वातावरण बनाउनु पर्यो, निर्वाचनको इन्भाइरोमेन्ट बनाउनु पर्यो, लोकतन्त्रलाई फुल फेजमा प्रयोग गर्ने दिनु पर्यो। तर्साएर हप्काएर चाहिँ अगाडि बढ्ने कुरा चाहिँ लोकतन्त्रको निम्ति मान्य हुँदैन।
एउटा कुरा बताइदिनुहोस्, यति बेला तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायत समेटेर ल्याएको नक्सा प्रधानमन्त्रीको कार्यकक्षबाट हटाइएको भन्ने खबर पनि आइरहेका छन्। त्यहाँ तस्बिरहरू, फोटोहरू, भिडियोहरू देखिएका छैनन्। के भन्नुहुन्छ तपाईँहरू?
कालापानी, लिपुलेख, लिम्पियाधुराको जसलाई तपाईँले चुचे नक्सा भन्नुहुनेछ, यो आज ओलीको मुद्दा होइन, यो एमालेको मुद्दा होइन, यो राष्ट्रको मुद्दा हो, यो राष्ट्रिय मुद्दा हो, यो सरकारको पनि मुद्दा हो, नेपाल आमाको मुद्दा हो, राष्ट्रिय स्वाधीनताको मुद्दा हो, राष्ट्रिय एकताको मुद्दा हो, सार्वभौम सत्ताको मुद्दा हो। यो ओलीको नेतृत्वमा यो काम भयो, ओलीलाई त स्याबासी दिनुपर्छ यो विषयमा। आज ओलीको मात्रै मुद्दा हो, यो संविधानको मुद्दा हो, नेपाली जनताको मुद्दा हो।
आज पछिल्लो समय त्यही नक्सा कार्यकक्षबाट हटाइएको छ, प्रधानमन्त्रीले त्यो नक्सा राख्नु भएको छैन भन्ने विषय आइरहेको छ राजेन्द्र गौतमजी।
त्यही त म भन्दैछु, मैले सोधिरहेको छु, होइन मैले सोध्दैछु तपाईँको टेलिभिजन मार्फत, यो चाहिँ के ओलीको मुद्दा हो, यो एमालेको मात्रै मुद्दा हो कि यो देशको मुद्दा हो, यो राष्ट्रको मुद्दा हो, यो सार्वभौम सत्ताको मुद्दा हो, राष्ट्रिय अखण्डताको मुद्दा हो, क्षेत्रीय अखण्डताको मुद्दा हो, नेपाली जनताको मुद्दा हो। यो कसैको निजी मुद्दा भएन, अब यो संविधानको मुद्दा हो। तपाईँले संविधानबाट त्यो कुरा लेख्नु भएको छ, संविधानमा लेख्नु भएको छैन, एकचोटि संविधान पल्टाएर हेर्नुहोस् त। त्यसैले यो आजको दिनमा लिम्पियाधुरा, लिपुलेख र कालापानीको मुद्दा कुनै केपी ओलीको मुद्दा भएन, यो एमालेको मात्रै मुद्दा भएन, यो देशको सार्वभौम नेपाली जनताको मुद्दा हो। यो बालेनको पनि मुद्दा हो, सुशीला कार्कीको पनि मुद्दा हो, जेनजीको पनि मुद्दा हो। यो कुरा त्यसरी बुझ्नुहोस् न, राष्ट्र कसैको निजी हुन्छ
तर हटाइयो आज त्यो नक्सा।
है? त्यही त भने त सोध्नुहोस् प्रश्न, किन हटाइयो? संविधानमा राख्ने, तपाईँको भित्तामा किन हटाउनु भनेर सोध्नुहोस् त एकचोटि बोलाएर।
अब एउटा जाँदा जाँदै तपाईँहरू नेतृत्व परिवर्तनका निम्ति र नेकपा एमालेलाई जेनजी नेतृत्व बनाएर जान सक्ने हैसियत राख्नुहुन्छ?
हामी सम्पूर्ण हैसियत राख्छौँ। हाम्रो पार्टीको आन्तरिक फोरम बोलाउँछौँ, त्यो फोरममा छलफल गर्छौँ, नेतृत्वको समग्र कामको समीक्षा गर्छौँ, नीतिहरूको पनि समीक्षा गर्छौँ, हाम्रो बाटोको पनि समीक्षा गर्छौँ। हामीले काहीँ कमी कमजोरी गरेका रहेछौँ भने त्यसमा नेपाली जनताको अगाडि क्षमा माग्छौँ, आत्मआलोचना गर्छौँ र पार्टीलाई नयाँ ढङ्गले नयाँ स्पिडका साथ अगाडि बढाउँछौँ। किन लोकतन्त्रमा पार्टीहरू अपरिहार्य छ, नभए लोकतान्त्रिक गणतन्त्र बाँच्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु राजेन्द्र गौतमजी।
ल धेरै धेरै धन्यवाद। ल ओके, ल ओके, ल।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। उहाँ कतै जाँदै हुनुहुन्थ्यो, हामीसँग जोडिनु भयो।